जुटिसकेका छौँ र अब हामी औपचारिक कार्यक्रम केही क्षणमा नै हामी सुरु गर्ने यहाँहरूमाझ राख्न चाहन्छु।
कार्यक्रम आयोजना गरिरहेका छौँ र यति बेला हामी देखिरहेका छौँ हाम्रा सम्पूर्ण बाहिर पालिकाबाट पाहुनाहरू पनि आफ्नो तामझामको साथमा उपस्थित भइरहनु भएको छ र सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, अब हामी आजको कार्यक्रमको प्रमुख अतिथि सूर्योदय नगरपालिकाका नगर प्रमुख आदरणीय रणबहादुर राईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउने क्रममा हुनुहुन्छ, उहाँको उपस्थितिसँगै पुनः म आसन ग्रहणलाई जोड्ने नै छु र आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समितिका उपाध्यक्ष आदरणीय चित्रकला बराइलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सूर्योदय नगरपालिकाका नगर उपप्रमुख आदरणीय दुर्गा कुमार बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सूर्योदय नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विज्ञान कोइरालाज्यूलाई पनि म हार्दिक अनुरोध व्यक्त गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म
प्रसाद प्रहरी कार्यालय पशुपति नगरका हवलदार आदरणीय सोमनाथ नेपालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यति बेला हामी हाम्रो सांस्कृतिक पहिचान वनभोजीहरूबाट साङसेगे र छाङगरी कार्यक्रमलाई।
ल, आज चाहिँ सोनम लोछारको दिन चाहिँ हाम्रो कुक ग्रुप है, हाम्रो चाहिँ यहाँ किचनका ग्रुपहरू हुनुहुन्छ है। साह्रै मिठो मिठो, आज चाहिँ साह्रै मिठो मिठो खुवाउनु भएको छ है। उहाँहरूलाई पनि अब हामीले चाहिँ धेरै धन्यवाद दिनुपर्छ। आज ल किचनमा चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूले एकदमै मिठो मिठो आज चाहिँ खाना खुवाउनु भएको छ र सूर्योदय नगरपालिकामा मिठै खाना खान पाइयो भन्ने, बनाउनु हुनेछ भन्ने आशा छ। ल, अहिले चाहिँ यहाँ किचनमा पाहुनाहरू पनि आउनु भएको छ, सबैजना खटिरहनु भएको छ है यहाँतिर चाहिँ। ल ल।
अहिले चाहिँ यतिखेर यहाँ चाहिँ किचनमा आफआफै बफे सिस्टममा चाहिँ खाना पस्केर खाँदै हुनुहुन्छ भने ल सबैजना है। ल अहिले चाहिँ यतिखेर यहाँ सोनाम ल्होछारको बेलामा यहाँ खाना खानुको लागि चाहिँ सबैजना पर्खिरहनु। ल यतिखेर चाहिँ यहाँ किचनमा खाना खानुको लागि चाहिँ यहाँ सबैजना आइरहनु भएको छ है त। ल हेलो हजुर।
आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। क्रियाशील टोल विकास संस्थाका अध्यक्ष पेम्बा योङमोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कटेबुङ टोल विकास संस्थाका अध्यक्ष श्री सुफान राईज्यूलाई पनि म अग्रभागमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। सिएमआई टोल विकास संस्थाका अध्यक्ष श्री किसान तामाङज्यूलाई पनि म अग्रभागमा आई आसन ग्रहण
होइन,
बौद्धधाम गाउँ समाजका अध्यक्ष श्री।
लामा गुरुज्यूले एउटा छैमिन बालिदिनुहुनेछ, प्रमुख अतिथिज्यूबाट एउटा छैमिन, त्यसै गरी बन्बो गुरुबाट एउटा छैमिन गरेर हामीले 3वटा छैमिन तयार गरेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, यति बेला हामीले आजको यस सोनाम लोसारको औपचारिक समारोहलाई हामीले उद्घाटन समारोहलाई भव्यतापूर्वक सम्पन्न गरिसकेका छौँ र सम्पूर्ण अतिथिवर्गहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने म आजको सम्पूर्ण उपस्थित महानुभावहरू लगायत सम्पूर्ण अतिथिवर्गहरूलाई छेकफुल, लोसारको सेरगेम, छेपा र ढेसी, त्यसै गरी यस अमिताभ बुद्धको प्रतिमा मन्दिरको त्यो दाहिनेपट्टि
टासी देलेक नमस्कार टक्र्याउन चाहन्छु। टासी देलेक। कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका आदरणीय नेपाल तामाङ गेदुङ नगर कार्य समितिका आदरणीय अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि सूर्योदय नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न जाति जनजातिका विभिन्न कमिटीका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, कलाकारज्यूहरू, हामीले कार्यक्रमको निर्धारित ढाँचा बमोजिम यो आजको मात्र कुरा गरेको छौँ। पञ्चायत व्यवस्थादेखि नै सन्तवीर लामा जस्ता अग्रज समाजसेवी व्यक्तित्वहरूले आर्जिनु भएको, खाका बनाउनु भएको यो भूमिमा हामी आजबाट हिजोको कालो वर्षहरू सकिएर नयाँ वर्ष तालो सुरु भएको छ। यो तालो यस्तो तिथिमा परेको छ, अग्नि पुरुष घोडा वर्षको हामी आज पहिलो दिनमा छौँ। त्यसो भएको हुनाले सबै मानव समुदायलाई, सबै आदरणीय व्यक्तित्वहरूलाई
आमा विष्णु कुमारी मोक्तान तामाङज्यू, जोरदार तालीले हाम्रो अग्रज।
उपस्थिति, यो रमाइलो सुन्दर भूमि बौद्धधाम अत्यन्तै धार्मिक भूमि, जहाँ सन्तवीर पाक्छेनज्यूले 2010 सालमै नाङ्बासङ्गे गुम्बाको स्थापना गरिदिनु भएर त्यही गुम्बाको शिक्षा सम्पूर्ण अथवा चारैतिर चाहिँ प्रचार प्रसार भएर अहिले विभिन्न ठाउँमा छेउतेन बौद्ध गुम्बाको स्थापना भएको हामी पाउँछौँ। त्यस्तै गरेर यसै भूमिमा यो हाम्रो शिरमा रहेको अमिताभ बुद्धको प्रतिमा पनि हामी देखिरहेछौँ। यो प्राकृतिकले पनि त्यस्तै रमाइलो दिएको, डाँडाकाँडा हरियो अनि लालीगुराँस र यहाँ फुलिरहेको चाँपहरूले पनि यो भूगोललाई नै अचम्मै राम्रो सुन्दर र राम्रो बनाएको भूमिमा आज विभिन्न ठाउँबाट सोनाम लोछारको निमित्त आउनुभएको महानुभावहरूमाथि पनि हाम्रो तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरूलाई